अर्थ सरोकार प्रस्तुत गर्दछ तथ्य र तर्क।
नमस्कार, कार्यक्रम तथ्य र तर्कमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ श्रमजीवी पत्रकार संघ नेपालका अध्यक्ष जन्मदेव जैसी। उहाँसँग आज हामी खास संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो पछिल्लो समय खास गरी यो मिडिया हाउस, समाचार र अदालतको आदेश, यी तीन कुरा एकदम चर्चामा छन्। खासमा यो लडाइँ चाहिँ कसको कोसँग हो?
यसमा लडाइँ खास कसको हो भने पत्रकारहरूले कुनै सूचनाहरू पाउने, त्यो अनुसार सम्प्रेषण गर्ने उनीहरूको त एउटा धर्म नै हो, उनीहरूको एउटा त्यो कर्तव्य नै हो। तर त्यो समाचार कसैका निम्ति चाहिँ प्रत्युत्पादक बन्ने, कसैलाई असह्य हुने, कसैका चाहिँ गलत प्रवृत्तिहरू चाहिँ बाहिर जनतामा जाने भइसकेपछि अनि त्यसको प्रतिशोधपूर्ण व्यवहार राज्यका कुनै न कुनै निकायबाट हुने, यो फेरि पहिलोचोटि होइन। यस्ता धेरै घटनाहरू योभन्दा अगाडि भएका छन्। त्यो विगत कालमा तपाईँले फर्केर हेर्नुभयो भने मिडिया र सरकार जहिले पनि मिडिया सबल प्रतिपक्षको रोलमा हुने कुरा, जनता र राज्यबीचको अन्तर्क्रिया सँगसँगै राज्यबाट भएका केही त्रुटिहरू, सरकारका केही कमजोरीहरू मिडियाले उठाउँछ। त्यो उठाउँदाखेरि अनि सरकार या राज्य जहिले पनि मिडियाप्रति अनुदार हुने, त्यसपछि टर्सल हुने स्थिति हो। र पछिल्लो कुरा पनि त्यही नै हो। तर अलिकति चाहिँ अदालत भनेको चाहिँ कम्तीको अदालतले संविधानको मर्म र स्पिरिटलाई भत्किने गरी अथवा त्यसलाई चाहिँ बङ्ग्याउने गरी त्यो खालको आदेश आउने कुरा चाहिँ त्यो आपत्तिजनक छ। त्यो चाहिँ कुनै पनि पत्रकार र कुनै पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्र प्रेमी र लोकतन्त्र प्रेमीलाई सही हुने कुरा छैन।
हुन त हिजोका दिनमा पनि यस्ता खालका घटनाहरू वा यस्ता खालका परिदृश्यहरू बजारमा देखिँदा वा हाम्रो यो मिडिया क्षेत्रमा देखिँदाखेरि चाहिँ हामीले भन्ने पनि गर्थ्यौँ, यो समाचारका विषयमा कुनै विवाद वा कुनै असन्तुष्टि रह्यो भने चाहिँ त्यसलाई हेर्ने निकाय छ, छुट्टै निकाय छ, जसले चाहिँ पत्रकारको आचार संहितादेखि लिएर पत्रकार, मिडिया हाउस वा समाचारलाई नियमन गर्ने काम गर्छ। त्यसो भन्दा भन्दै पनि वा त्यसो हुँदा हुँदै पनि अदालतसम्म पुग्नु चाहिँ अलिक ठिक भएन भन्ने हो,
एक्ज्याक्टली त्यो प्रेस काउन्सिलको स्थापनाको कन्सेप्ट विगत कालको लामो अभ्यास र अनुभवले पनि त त्यही पुष्टि गर्छ नि। भरै काउन्सिलले आफ्नो क्षेत्राधिकार, आफ्नो कार्य क्षमता र कार्यदक्षताको कमजोरी, अर्थात् त्यहाँ पनि कुनै न कुनै राजनीतिक नियुक्ति र राजनीतिक प्रभावबाट मुक्त नहुँदाखेरि इन्ट्रेस्ट भएकाहरूले आफै एउटा ढङ्गले मिलाउने, अनि इन्ट्रेस्ट बाँचियो भने फोन गरेर थर्काउने, तुरुन्त समाचार डिलिट गरेर भन्ने, त्यो कुनै व्यक्तिको निगाहको संस्था त होइन।
नत्र भने क्यामेरा फोडिदिन्छु।
त्यसका त कुनै विधि छन्, प्रक्रिया छन्। कन्टेन्टमा असहमति हो भने उजुरी परेपछि त्यसको छानबिन हुनु पर्यो, त्यो ल्याब टेस्ट हुनु पर्यो, कन्टेन्ट सम्बन्धी चाहिँ अध्ययन हुनु पर्यो। त्यो प्रमाणित भएपछि न, गलत ठहरिएपछि न हटाउने कुरा हुन्छ, होइन। त्यसकारण के हो भने राज्यले बनाएका जुनसुकै निकायहरू पनि प्रभावकारी नहुँदाखेरि र आफ्नो क्षेत्राधिकारभित्र बसेर काम गर्ने र त्यो संस्थाको गरिमालाई बचाइराख्ने कुरा, अझ उच्च बनाउने कुरामा त्यहाँ जाने लिडरसिपहरूको भूमिका चाहिँ द्वैत हुने र राज्य पनि फेरि त्यस्तै त्यस्तै पात्र राख्न खोज्ने र आफ्नो अनुकूलतामा चाहिँ उपयोग गर्न खोज्ने हुँदाखेरि सबल प्रतिपक्षमा हुने मिडिया जहिले पनि सरकारको तारो बन्ने, अर्थात् अरुचिको चाहिँ पात्र र पेसा बन्ने, तर सरकारभन्दा बाहिर हुँदा फेरि त्यही मिडिया चाहिन्छ, होइन। तर यो आवश्यकतामा उपयोग गर्ने र सत्तामा पुगेपछि लात हान्ने जुन प्रवृत्ति छ नि, यो असाध्यै यो अलोकतान्त्रिक, होइन, अनैतिक, होइन, अराजनीतिक चरित्र र व्यवहार हो। र दोस्रो कुरा चाहिँ के हो भने मिडियाले उठाएका कुरालाई बरु चाहिँ के हो भने जनताको कुरा मिडियाले उठाउने हो, होइन। जनताका भावना, विचार, आक्रोश, असन्तुष्टिलाई मिडियाले एउटा सुन्दर शब्दमा या सुन्दर कन्टेन्टमा प्रेजेन्टेसन गरेर पब्लिकलाई नै दिने र फेरि राज्यलाई पनि जानकारी गराउने, यो काममा बरु सरकारमा बस्ने, सत्तामा बस्नेहरूले त्यसलाई रेफरेन्सको रूपमा लिने पो हो त। ए जनताको मनोविज्ञान यस्तो रहेछ, हामीले काम गर्दा कहीँ न कहीँ त्रुटि भएछ कि, कहीँ न कहीँ अपुग भएछ कि, बरु नीतिगत हिसाबले हामीले यसलाई कसरी विकास गर्ने, कसरी जनतालाई चाहिँ डेलिभरीमा चाहिँ राम्रो चाहिँ सन्तुष्ट हुने गरी काम गर्ने र जनताको जीवनस्तर माथि उठ्ने गरी आर्थिक, राजनीतिक, सामाजिक पूर्वाधारहरू त्यसको वातावरण निर्माण गर्नेदेखि लिएर समग्र कुरा सोच्नुपर्ने ठाउँमा उल्टो चाहिँ दुश्मनीको व्यवहार गर्ने काम यसरी भइरहेछ।
तर छ नि यो जुन पछिल्लो समय देखिएका यो घटनाक्रमले चाहिँ जस्तो जबरजस्ती पछिल्लो समय जुन यो मिडिया क्षेत्रमा वा जुन हाम्रो पत्रकारिता फिल्डमा चाहिँ जुन एउटा नजिर लाद्न खोजिएको छ, त्यो नजिरले त भोलिका दिनमा यो पत्रकारिता क्षेत्र नै सङ्कटमा पुर्याउला कि भन्ने अर्को एउटा ठुलो भय देखिया छ बजारमा।
त्रास देखियो, एकदम सही भन्नु। तर यसमा हामीले अर्को कुरा पनि सँगसँगै के उठाएको छ भने मिडियाको विकास, अब मिडिया पनि एउटा ढङ्गले कर्पोरेटबाट गइरहेछ होइन, अब यसलाई चाहिँ अलिकति नियमन गर्ने कुरा होइन, मापदण्डसहित मिडियालाई, मिडिया सञ्चालनका निम्ति केही नयाँ अहिलेको विकसित सूचना प्रविधिलाई पनि ध्यान दिएर समाजमा अराजकता नहोस्, समाज विखण्डित हुने काम नहोस् र राष्ट्रलाई बलियो बनाउने कुरा, लोकतन्त्रलाई अझ मजबुत र सुदृढ बनाउने कुरामा मिडियालाई पनि केही न केही चाहिँ नियमनका व्यवस्थाहरू चाहिँ चाहिएकै छ, तर
भनेको कहीँ कतै चाहिँ नियमन पनि पुगेन।
जरुरी चाहिएको छ। तर नियमन जब हामी भन्छौँ, हामी आफै भन्छौँ यो पेसामा देखिएका इररहरूलाई चाहिँ सुधार गर्नका निम्ति नियमन आवश्यक छ, हामीले आफै भनिरहेकै छौँ होइन। तर सरकारले फेरि नियमन गर्ने नाममा कहीँ न कहीँ नियन्त्रण गर्न खोज्ने होइन, सरकारमा गएकाहरू मिडियाप्रति अनुदार हुने, बाहिर हुँदा त्यही मिडियाको साथ लिने, साथ चाहिने, तर त्यहाँ पुगेर अनुदार हुँदाखेरि त अनि नियमन गर्ने कुरालाई नियन्त्रणमुखी तरिकाले सोच्ने कुरा यो त
होइन, अहिले त एउटा भाष्य के स्थापित भएको छ भने जस्तो तपाईँले एउटा कुनै समाचार लेख्नुभयो वा मैले कुनै एउटा समाचार लेखेँ भने चाहिँ मैले थर्काएका भरमा चाहिँ यो समाचार डिलिट हुन्छ भन्ने भाष्य चाहिँ अहिले स्थापित भएको छ।
हो। यो भाष्य पनि यही काउन्सिलले नै गर्यो, जुन कुरा काउन्सिलको आचार संहिता विपरीत हुन जान्छ। त्यो आचार संहिताको 8 कि 9 बुँदामै भनिएको छ, पोस्ट भएको कुनै पनि कन्टेन्ट चाहिँ डिलिट गर्न नहुने भन्ने चाहिँ आचार संहितामै छ होइन। आफै आचार संहिता जारी गर्ने र फेरि आफै आचार संहिता विपरीत चाहिँ डिलिट गर भन्ने होइन, हटाऊ भन्ने, अनि हाम्रो क्षेत्राधिकारभित्र पर्दैन भन्ने।
अनि अदालतले डिलिट गर भनेर आदेश दिएपछि के गर्ने त?
योभन्दा अगाडि अन्य कतिपय मिडियाहरूका विषयमा पनि काउन्सिलले आफै डिल गरेर कन्टेन्ट यदि गलत छ भने त्यो काउन्सिलले नै कारवाही गर्ने व्यवस्थाहरू छ, त्यहाँ प्रावधानहरू छ। त आफ्नो अधिकारलाई प्रयोग नगरेर कहिले साइबरलाई दिने, कहिले अदालत कहाँ पत्र पठाइदिने, यो कुरा चाहिँ के हो भने त्यो इन्ट्रेस्ट अनुसार कतिपय आफै मिलाउने, त्यो इन्ट्रेस्ट मिलेको छ भने, इन्ट्रेस्ट नमिल्ने र आफू चाहिँ त्यहाँ चाहिँ देखिन नचाहने, इन्ट्रेस्ट बाँझिने देखिएपछि अन्त पठाइदिने र त्यो काउन्सिलकै भूमिकालाई चाहिँ साँगुरो सङ्कुचित बनाउने होइन, त्यसलाई चाहिँ त्यसको दायरा, त्यसको जुन गरिमालाई चाहिँ घटाउने काम चाहिँ काउन्सिलकै पदाधिकारीहरूबाट भएको छ।
यो काउन्सिलमा चाहिँ स्वतन्त्र हुनुपर्ने ठाउँमा चाहिँ बढी दलीयकरण भयो भन्दा फरक पर्छ कि पर्दैन के छ?
यो दुःखद कुरा हो। स्वतन्त्र हुनु पर्यो, स्वायत्त हुनु पर्यो। हो, कस्तो भन्नाले
जस्तो यो जो स्वतन्त्र हुनुपर्ने भन्ने एउटा शब्द वा भाष्य छ त्यसको ठाउँमा चाहिँ अलिक बढी दलीयकरण भयो।
अलि कहाँ भन्नुहुन्छ त, त्यो धेरै दलीयकरण भएको छ। यो पेसा जस्तै पत्रकार महासङ्घकै कुरा गर्नुहोस्, अरू विभिन्न पार्टी निकट सङ्घ सङ्गठनहरू ठिक छ, पार्टीसँग उनीहरूले सुझाव लिने हो, सहयोग लिने हो, तर पेसालाई नै राम्रो र समृद्ध बनाउनका निम्ति ती संस्थाहरूको भूमिका हुनुपर्थ्यो क्या। इभन पार्टी निकटै संस्थाहरूको पनि त्यो भूमिका हुनुपर्थ्यो, त्यो छैन। दोस्रो, बिल्कुलै स्वतन्त्र र साझा भनिएका संस्थाहरूमा पनि पार्टीका मूल लिडरहरू नै तपाईँको त्यहाँ नेतृत्व पठाउनका निम्ति, नेतृत्व बनाउनका निम्ति चाहिँ लाग्ने, एकदम प्रत्यक्ष ढङ्गले नाङ्गो हस्तक्षेप गर्ने भनेपछि अनि पेसालाई बदनाम गर्ने काम त अझ यही राजनीतिक दलहरू र राजनीतिक पार्टी नेताहरूबाटै भइरहेछ र उनीहरू नै सत्तामा जान्छन् र फेरि उनीहरूले नै त पेसालाई झन् अर्को ढङ्गले चाहिँ एउटा बोल्न पाउने स्वतन्त्रता, लेख्न पाउने स्वतन्त्रता, वाक स्वतन्त्रता, जुन लोकतन्त्रको सुन्दर पक्ष भनेकै त्यही हो, त्यही माथि प्रहार हुन्छ।
हालिमुहाली
तर फेरि मन्त्र त फेरि त्यही लोकतन्त्रकै जप्ने होइन। यो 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 द्वैत चरित्र र अनैतिक राजनीतिक चरित्र चाहिँ कम्तीको दलका नेताहरू र सत्तामा बस्नेहरूले चाहिँ त्याग दिनुपर्छ। अनि मात्रै यो पत्रकारिता मात्रै होइन, हरेक पेसामा सुदृढ हुन सक्थ्यो यदि त्यसो गर्न सकेको भए। तर सबै पेसा अहिले बदनाम छ, सबै पेसा कमजोर भएको छ, सबै पेसा परनिर्भर भएको छ। त्यो के का कारणले भने सत्तामा बस्नेहरूले आफ्नो अनुकूलताको चाहिँ प्रयोग गर्न खोज्ने, आफ्नो स्वार्थका निम्ति प्रयोग गर्न खोज्ने, आम जनता, राष्ट्र, समग्र चाहिँ जनताको जीवनस्तर बदल्ने सवालसँग यो कहिल्यै जोडिन्न। किनभने यो दलाल संसदीय व्यवस्थाले त यही खालको चाहिँ एउटा खालको कल्चर, यही खालको व्यवहार, यही खालको चाहिँ वातावरण र ट्रेन्ड भनौँ न एक खालको, यसले त नेपाली जनताको त्यही भएर त हेर्नु न, यो कोही युवाहरू यहाँ बसेको देख्नु न, सबै विदेशतिर गएका छन् भनेपछि नेपालमा मान्छेले आफूलाई सुरक्षित महसुसै गरेको छैन। एउटा नागरिकको रूपमा गर्वका साथ उसले आफूलाई चाहिँ होइन त्यही नागरिकको भूमिका निर्वाह गर्न सकेको छैन र सरकार निरीह छ, कमजोर छ। कमजोर सरकारको निरीह नागरिक हुनुभन्दा बरु होइन कतै जानु बेस भन्ने टाइपको विकल्प सोच्ने, यस्तो असुरक्षित महसुस गराउने काम चाहिँ सिंहदरबारमा जाने कति दलहरू होइन जसले चाहिँ तपाईँको नाम लोकतन्त्रको भन्छन्, काम चाहिँ पुरै तपाईँको चाहिँ दलालीकरण गर्छन्। यसले गर्दाखेरि बिग्रिएको छ। अब हाम्रो पेसा पनि अछुतो रहने कुरो भएन।
यही पेसाकै कुरा गर्ने हो भने पछिल्लो समय अझ बढी चर्चामा दिलभूषण पाठकजीको जुन पछिल्लो प्रकरण छ, उहाँ विरुद्ध पक्राउ पुर्जी जारी भयो भन्ने विषयले चाहिँ एउटा संचार जगत तातेको अवस्था पनि छ र सुनिन्छ कति के पनि भने उहाँ चाहिँ प्रेस काउन्सिलमा सूचीकरण नहुने, सूचना विभागमा दर्ता नहुने, अनि जब पक्राउ पुर्जी वा प्रहरीले पक्रन खोज्छ तब फेरि त्यही प्रेस काउन्सिलको सहायता माग्ने, त्यो त अलिक मिलेन होइन र?
यो सरकारको पनि मिडिया दर्ता गर्ने विधि प्रक्रिया पनि मिलेको छैन। 5-6 ठाउँमा दर्ता गर्नुपर्ने त्यो आवश्यकता होइन क्या, होइन वान डोर सिस्टम हुनुपर्छ। मिडिया त के हो भने दर्ता गर्ने भनेको एउटा माध्यम, एउटा लिगलाइज गर्ने भन्ने कुरा न हो। खास कुरा त त्यो प्रक्रियाभित्र हाल्ने भन्ने मात्रै कुरा हो। खास कुरा त जनताका आवाजलाई जनता कहाँ पुर्याउने र राज्यको सिंहदरबारको कानमा पुर्याउने कुरा हो नि त, होइन। विश्लेषणात्मक तरिकाले हुन्छ या जुनसुकै तरिकाले हुन्छ, तर जानकारी दिने कुरा हो। त्यसका निम्ति यो सरकारले बनाएका कानुन विधि प्रक्रिया पनि असाध्यै झन्झटिला र असाध्यै मानव कि त्यो पेसाबाटै मान्छे चाहिँ झन्झट मानेर पलायन भइरहेको छ होइन। यस्तो खालको सिस्टम जो छ नि, यो त मेन समस्या राज्यको हो नि। होइन, सिस्टम धेरै धेरै ठाउँमा मिडिया किन दर्ता गर्नु पर्यो? एउटा विभाग बनाइसकेपछि त्यही भइगयो त, अनि सबै ठाउँमा गर्नुपर्ने कारण के? त्यहीबाट रिपोर्ट लिए भइगयो, त्यहीबाट डाटा लिए भइगयो त राज्यले राख्नु पर्यो। त्यो राज्यकै निकाय त हो नि, त्यो सबै सञ्चारक्रममा भएका सबै एक ठाउँमा भइसकेपछि त्यसले त्यही अनुसारले चाहिँ सिस्टमेटिक हुनु पऱ्यो नि त। अब यो सिस्टमेटिक राज्यको संरचना, नीति, विधि, कानुन छैन। अनि उहाँ त दिलभूषण त के भर्खर हिजो स्थापित भएर हिजो स्थापना गरेको त होइन, उहाँ त नेपालको मेन स्ट्रिम मिडियामा लामो समय काम गरेर यो पेसालाई अझ समृद्ध गर्न केही न केही योगदान होला होइन, सूचना मार्फत, पेसा मार्फत योगदान दिने कुरा पनि त हो नि। अनि त्यतिको स्थापित मान्छेले एउटा प्रोसेसमा पनि थियो होला। अब त्यो नम्बर पाएपछि या दर्ता नम्बर पाएपछि मात्रै भन्ने कुरा त हुँदैन नि, होइन। दर्ता भएकै मिडियाहरूले पनि कति चाहिँ व्यवस्थित छन् र उनीहरूले कति चाहिँ नियमन गर्न सकेका छन्, या अब मन नलागेका भरमा फोन गरेर हटा न्युज भनेको छ होइन, यो फलानु शीर्षक बनाइदियो भने आन्तरिक हामीले कति त्यस्ता मेसेजहरू हेरेका पनि छौँ, कोही त्यस्ता कलहरू सुनेका पनि छौँ, कल रेकर्डहरू। भनेपछि अब यस्तो कि आफू खुसी चाहिँ राज्यको सम्पत्ति, राज्यको संरचनालाई दोहन गरेर आफ्नो व्यक्तिगत फाइदा लिने काम जो सम्बन्धित निकाय, जो महत्त्वपूर्ण निकाय राज्यका निकायहरूबाटै भइरहेछ, यसले गर्दा चाहिँ अलिकति पेसामा विश्वासको सङ्कट पैदा भएको छ। स्वयं पेसाकर्मीहरूले पनि केही अपनाउनु पर्ने कुरा त छन्। जस्तै आचार संहिताकै कुरा गर्नुहुन्छ भने 5 वर्ष अगाडि बनेको आचार संहिता अहिलेसम्म चाहिँ त्यो अपग्रेड हुनु परेको परेन। त्यतिखेरको सन्दर्भ र सापेक्षतामा बनाएको आचार संहिता अहिले त्यो अपूर्ण हुन्छ नि त। आचार संहितालाई पनि अपग्रेड गर्नु पर्यो होइन। अहिलेको चाहिँ विकसित मिडिया ट्रेन्डलाई पनि नियमन कसरी गर्न सकिने, पत्रकारहरूलाई कसरी चाहिँ अझ बढी चाहिँ दक्ष बनाउने कुरा होइन, कन्टेन्टमा अझ उत्कृष्ट बनाउनका निम्ति पनि राज्यले संरचना निर्माण गरिदिने कुरा, आम सञ्चार प्राधिकरण गठन हुनुपर्छ। त्यो प्राधिकरणमा चाहिँ देशैभरिका चाहिँ जिज्ञासु पत्रकारहरू, प्रशिक्षित पत्रकारहरूले चाहिँ ट्रेनिङ लिन पाउने कुरा होइन, अन्त एकदम योग्य चाहिँ ट्रेनरहरू, प्रशिक्षकहरू राखेर नयाँ नयाँ चाहिँ जनशक्ति उत्पादन गर्ने कुरा, यो कुरा समग्र राज्यले जब बनाउँदैन नि तबसम्म यो चिज बिग्रिन्छ र अनि बिगार्ने। एउटा मलाई अर्को के पनि लाग्छ भने सरकारले यो क्षेत्र अलिअलि चाहिँ लथालिङ्ग भइराखोस्, अलिअलि बिग्रिराखोस् ताकि आफ्नो इन्ट्रेस्टमा प्रयोग गर्ने या पेल्न पाइयोस् भन्ने चाहिँ नियत देखिन्छ है। यसरी त यसले त के हो भने समाजलाई विखण्डित गर्छ, राष्ट्रलाई चाहिँ कमजोर बनाउँछ। त्यसको अर्को चाहिँ मुख्य कुरा भनेको लोकतन्त्रलाई चाहिँ सुदृढ हुनलाई यसले चाहिँ अवरोध गरेर खडा गर्छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यसको हाइट, देशको हाइट, राष्ट्रको हाइट होइन, सबै कुरामा यसले असर पर्ने भएको हिसाबले बढी जिम्मेदार हुनुपर्ने राज्यका निकायहरू नै हुन्, विशेष गरी सरकार नै हो।
तर पनि नियमन बिनाको मिडिया त परिकल्पना गर्न सकिन्छ र?
पहिलो कुरा त पत्रकार आफै स्वनियममा बस्ने कुरा पनि हो, स्व अनुशासनमा बस्ने कुरा होइन। त्यसका निम्ति पत्रकारहरूलाई कानुन आचार संहिता भनिरहनु नपर्ने हो। तर यसको उत्पादनको त्यो जो करिकुलमको कुरा, शिक्षाको कुरा जो छ नि पत्रकारिता क्षेत्रभित्रै, यो कस्तो छ भन्दा अलिकति चाहिँ नियमन गर्नै पर्ने। त्यहाँबाट आएको उत्पादन जनशक्तिले अहिलेको ट्रेन्ड अनुसार होइन, सूचना प्रविधिको विकास अनुसार आफूलाई फिट गर्ने कुरा, त्यो अनुसार आफूलाई दक्ष बनाउने कुरामा त ती सबै संरचनाहरू त चाहिएकै छ। तर त्यति हुँदाहुँदै पनि फेरि के हो भने पत्रकारको पेसामा कहीँ न कहीँ त्यसको आवरणमा हुने खराब प्रवृत्तिहरू पनि छन्। त्यसको पनि हामीले न्यूनीकरण गर्नुपर्दछ। त्यो न्यूनीकरण नियन्त्रण गरेर होइन, नियमभित्र राखेर नियमन गरेर मात्र हुनसक्छ नि त। पब्लिकले बोल्दाखेरि आफ्नो कुरा अलि आफ्नै तरिकाले दिन्छ, तर त्यो पब्लिकको कुरालाई मिडियाले चाहिँ समाचारमूलक तरिकाले त्यसलाई प्रेजेन्टेसन गर्ने हो र सम्बन्धित निकायको ध्यान आकर्षण गराउने हो। त्यस कारण सबभन्दा ठुलो कुरो शिक्षा हो र दोस्रो कुरा त्यो अनुसारको संरचना निर्माण गरिदिने र दक्ष जनशक्ति उत्पादन गर्ने कुरा र सबै सेक्टरलाई, पत्रकारिता लगायत सबै सेक्टरलाई नियमन गर्ने कुरा अहिलेको सापेक्षतामा, हिजोको सापेक्षताले पनि पुग्दैन, किनभने अहिले त एकदम द्रुत गतिमा विकास भइरहेको छ, प्रविधिको विकास छ, सूचनाको विकास छ भने त्यही अनुसारले चाहिँ म्याच हुने गरिकन त बनाउनु पऱ्यो नि। अब राज्य त्यसमा छैन, मुखले भनिदिन्छ फलानु बन्द गर्ने, फेसबुक बन्द गर्ने, टिकटक बन्द गरेर के भयो, टिकटक बन्द गरेर के भयो, फेरि खोल्नु परिहाल्यो होइन। फेसबुकले चाहिँ टेर्दै टेरेन भनेपछि आफू कमजोर भएपछि नि अरूले पनि टेर्दैन। त्यसमा राज्य बलियो हुनुपर्छ, सरकार बलियो हुनुपर्छ, जनताको विश्वास दिनु पर्यो। जनताको विश्वास टुटेको सरकारले जे जे घोषणा गरे पनि लागू हुन सक्दैन, किन जनता नजोडिकन त राज्य बलियो हुनै सक्दैन, समग्र राज्य बन्नै सक्दैन नि, संस्थागतै हुन सक्दैन, लोकतन्त्र संस्थागत हुन सक्दैन। भने यी सबै कुरा मिडिया भनेको त यति महत्त्वपूर्ण टुल्स हो नि, लोकतन्त्रलाई सुदृढ गर्ने कुरा, राज्यलाई बलियो बनाउने कुरा, नागरिकलाई प्रशिक्षित गर्ने कुरा, अनि नागरिकलाई अझ बढी सभ्य र सभ्य समाज निर्माणसँग पनि जोडिएको पाटो हो नि त। त्यसकारण यो महत्त्वपूर्ण सेक्टरलाई कमजोर या लथालिङ्ग बनाइदिएर त्यसको चाहिँ व्यक्तिगत फाइदा लिने काम सिंहदरबारभित्र बस्ने शासकहरूको जुन चरित्र जबसम्म बदलिँदैन तबसम्म यो सुध्रिँदैन। त्यसकारण हामी यो सरोकार राख्ने निकायहरू जस्तै पत्रकार सङ्घ सङ्गठनहरू छन्, धेरै छन् नि, पार्टी निकट पनि छन्, स्वतन्त्र भनिएका छन्, सबैको एउटा साझा एजेन्डा बन्न पर्यो कि पेसालाई मर्यादित बनाउने कुरा, यो पेसालाई जवाबदेही बनाउने कुरा, पेसालाई आत्मनिर्भर बनाउने कुरा र यसमा काम गर्ने पत्रकारहरूको श्रमको मूल्यलाई सुनिश्चित भयो, स्वाभिमानपूर्वक उसले लेख्ने वातावरण भयो भने यो पेसा राम्रो हुन्छ। हेर्नुहोस्, यो पेसा यही विश्वका सबभन्दा बढी धनी भएका भनिएकाहरू पनि सूचना र प्रविधिकै लगानीबाटै भएका छन् नि त। भनेपछि
जस्तो यही प्रसङ्गमा जस्तो तपाईँले भने जस्तै विभिन्न सङ्गठनहरू छन् पत्रकारका पनि, कोही दलीय रूपमा आएका होलान्, कोही स्वतन्त्र भन्नेहरू छन्, के छन्, तिनीहरूको पनि एउटा छाता सङ्गठन छ। र त्यसमा पनि पछिल्लो समय चाहिँ एउटा के प्रश्न उठ्ने गरेको छ भने त्यो सङ्गठनमाथि वा त्यो छाता सङ्गठनमाथि पत्रकार महासङ्घ खुलस्त भन्दाखेरि यो काउन्सिलमा दर्ता भएको कुनै मिडियालाई चाहिँ कालो सूचीमा राख्न एडभोकेसी गर्ने, अनि जुन काउन्सिलमा दर्तै छैन त्यो युट्युब च्यानललाई जोगाउनका लागि चाहिँ बोल्ने भन्दै त्यो पत्रकार महासङ्घमाथि चाहिँ प्रश्न उठेको छ।
पत्रकार महासङ्घ प्रश्न
के भन्नुहुन्छ तपाईँ यो विषय?
महासङ्घको मैले सुनेअनुसार महासङ्घको अध्यक्षले त्यो लामो समयदेखि दर्ता भएर नवीकरण भएर चलिरहेको मिडियालाई चाहिँ कालो सूचीमा राख्न उहाँले त्यो माइनोटमा हस्ताक्षर गर्नुभएको छ। प्रोसेसमै भएकोमा उहाँले चाहिँ बोल्नु भएको छ भने चाहिँ उहाँ त्यो दिलभूषणजीको विषयमा नबोल्ने भन्ने कुरा होइन, बोल्नुपर्छ त्यो ठिक छ, तर दर्ता भएको प्रक्रियामा भएको मिडियालाई त्यसको कन्टेन्ट, त्यो पनि कन्टेन्ट के हो भने काउन्सिलमै भएको अनियमितताको विषयमा, काउन्सिलकैबाट भएका कामका कमजोरीका विषयमा समाचार लेखिएको छ।
खुलस्त
काउन्सिलमाथि समाचारै लेख्न नमिल्ने भन्ने हुन्छ? उसले खराब गर्यो, त्यहाँभित्र चाहिँ भनेअनुसारको काम भएन भन्ने त मिडिया लेख्छ त, त्यो लेख्ने बित्तिकै उसलाई कालो सूचीमा राख्ने, यो कहाँ, यो लोकतन्त्रको त्यो संरचनै भएन। त्यो त निरङ्कुशता भइहाल्यो नि। निरङ्कुश सोच भएका मान्छे लोकतान्त्रिक संरचनामा नेतृत्व गर्न सक्छन्? त्यस्ता पात्रहरूलाई दिने हो र सरकारले जिम्मेदारी दिने हो। अनि यसबाट हामीले राम्रो पेसा र समृद्ध पेसाको चाहिँ हामी कल्पना गर्न सक्दैनौँ। र महासङ्घले पनि कम्ती हो हुने नै त्यही हो। जब महासङ्घको नेतृत्व चयनको विषयमा देख्नुहुन्न, पार्टीको केन्द्रीय कार्यालयमा पार्टी अध्यक्ष र सभापतिको निवासमा गएर टिकट माग्छन् महासङ्घको चाहिँ।
खुलेआम मिटिङ बस्छ।
अब त्यो जस्तो सिन्डिकेट, एउटा खालको सिन्डिकेट, अर्कोतिर ओभर राजनीति हस्तक्षेप, जसले गर्दा अनि पेसा कसरी चाहिँ समृद्ध हुनसक्छ, पेसा कसरी जवाबदेही बनाउन सकिन्छ होइन?
त्यसका हरेक उपरी संरचनामै तपाईँको त्यो खालको राजनीतिकरण भयो भने, हस्तक्षेप भयो भने पेसा स्वायत्त र स्वतन्त्र हुन सक्दैन। कमजोर यो पेसालाई कसैले गरेको छ भने राजनीतिक पार्टीहरूले गरेका छन् र सत्ताले गरेको छ, जसका कारण तपाईँ हामी इमान्दारपूर्वक काम गर्ने, इथिक्समा बसेर पत्रकारिता गर्नेहरूले पनि खराब प्रश्नहरू झेल्नु परेको छ। जनताको अविश्वासमा हामीले चाहिँ आफूले गर्वका साथ पत्रकार भन्नका निम्ति पनि हिचकिचाउनु पर्ने स्थिति यिनीहरूका कारण भएको छ। त्यसकारण यो सबै प्रवृत्ति अन्त्यका निम्ति त हेर्नुहोस् फेरि पनि अर्को विकल्प छैन। इमान्दार पत्रकारहरू जो चाहिँ कुनै सङ्गठित रूपमा पनि हुन सक्छन्, असङ्गठित पनि हुन सक्छन्, ती सबै एक ठाउँमा उभिएर साझा एजेन्डामा चाहिँ राज्यलाई दबाब दिनुपर्छ, सरकारलाई निकाय चाहिँ एकजुट हुनुपर्छ र एकताबद्ध हुनुपर्छ भन्ने पनि मेरो सुरुदेखिकै यो एउटा मेरो जोड हो।
यो हिजो र आजको दूरी पनि त्यति धेरै फरक छैन क्या। जस्तो हिजोका दिनमा चाहिँ सिधा कुराको केसमा अदालत सक्रिय भयो, अहिले अदालतले त समाचार हटाउनु भनेर आदेश नै दिइसक्यो। यो घटनाक्रमहरू हेर्दाखेरि अब चाहिँ काउन्सिल महासङ्घ चाहिँ जोगाउनुपर्छ भन्ने बेला चाहिँ आयो जस्तो लाग्दैन?
होइन, जोगाउने भन्दा पनि नि यो कुनै पनि संरचना जोगाउने के का लागि हो भने नि पेसालाई बलियो बनाउने कुरा, पेसालाई चाहिँ जवाबदेही बनाउने कुरा होइन, पक्षधरता सहितको पत्रकारिता नै हो। किनभने पत्रकारिताले जहिले पनि भुइँ मान्छेको पहुँच नहुनेहरूकै पक्षमा हो उसले चाहिँ बोल्ने लेख्ने होइन, र राज्यमा बस्नेहरूको विषयमा त सबल प्रतिपक्षकै रोल हुन्छ होइन, त्यो मिडियाले खेल्नुपर्छ, त्यही नै हो नि। तर त्यो सबै चाहिँ काम कारबाही र प्रवृत्तिलाई व्यवस्थित गर्ने र जवाबदेही बनाउनका निम्ति यी संरचनाहरू बनाइएका हुन्। जब यिनीहरूले त्यो ढङ्गले काम गर्छन् भनेपछि त त्यो हुनु र नहुनुमा केही अर्थै भएन नि। तर यसको मतलब विघटन भन्न खोजे होइन। जस्तै काउन्सिललाई अझ अलिकति अझ अहिलेको सापेक्षतामा राम्रो बनाउनका निम्ति अहिले एउटा विधेयक अहिले पनि सदनमा विचाराधीन छ होइन, मिडिया काउन्सिल विधेयक भन्ने छ। त्यहाँ कतिपय प्रावधानहरू त फेरि हाम्रो आपत्ति नै छ, हामीले त्यो कुरा हामीले साङ्गठनिक रूपमा लिखित रूपमा दिएका पनि छौँ। तर अहिलेको सापेक्षतामा त्यसलाई अझ सुधार्नु जरुरी छ भन्ने त राज्य आफैले महसुस गरेको कुरो त हो नि। त्यो पनि उसले आफै महसुस गरे होइन, हामीले उठाएर दबाब दिएर आन्दोलन गरेर त्यो एजेन्डा स्थापित गरेको कुरा हो। तर गर्छु भन्छ, तर फेरि पनि कहीँ न कहीँ नियन्त्रण गर्न खोज्ने क्या होइन। मिडियाको सबल आलोचनामा स्वच्छ आलोचना होइन, रचनात्मक विरोधलाई अथवा रचनात्मक आलोचना र स्वच्छ विरोधलाई पचाउन नसक्ने होइन, त्यो कसरी लोकतन्त्रका चाहिँ नेता हुन सक्छन्, त्यो लोकतान्त्रिक पार्टीका कसरी नेता हुन सक्छन्? त्यस कारण यो कस्तो छ भने चिन्तन पुरै सामानतिर दलालीकरण छ, अनि भित्तामा लोकतन्त्र र गणतन्त्रको नारा र त्यो शब्द झुन्ड्याइएको छ र त्यसैको नाममा बर्मलुट भइरहेको छ र सबै क्षेत्रलाई चाहिँ लथालिङ्ग र भताभुङ्ग बनाएर त्यसको फाइदा लिइरहेका छन्।
यही स्थिति रहे संरचना जोगाउनुको पनि औचित्य रहन्न भन्ने हो।
संरचनालाई सुदृढ गर्ने कुरा र जोगाउनु त पर्छ, जोगाउने मात्र होइन, अझ सुदृढ गर्नुपर्छ। लोकतन्त्रको विकल्प अझ सुदृढ लोकतन्त्र हो नि त। लोकतन्त्रको विकल्प अर्को निरङ्कुशता त हुन सक्दैन। तपाईँ हामी त्यो कल्पनै भन्दा बाहिरको कुरा हो। त्यसकारण के हो भने सुदृढ गर्नका निम्ति हरेक संरचनाहरू, राज्यका सञ्चार लगायतका अन्य सबै संरचनाहरूलाई अपग्रेड गर्नु पर्यो। अझ त हिजो विभिन्न कालखण्डमा धेरै ठुल्ठुला क्रान्तिहरू भए, आन्दोलन भए, युद्धहरू पनि भए, तर त्यसको एउटै मेन्डेट के थियो भने राज्यको समग्र पुनर्संरचना गर्नुपर्छ, रिस्ट्रक्चरिङ गर्नुपर्छ भन्ने नै थियो। तर आन्दोलन गरेर आउनेहरू फेरि उही संसदीय भाषामै चाहिँ सम्झौता गरेर डुब्दिने र जनताका एजेन्डा चाहिँ छरपत्र छोडिदिने र उही आफ्नो व्यक्तिगत पद लोभ सत्तामा इन्जोय गर्ने र जनताको जीवनस्तर पहिलाको भन्दा झन् खसिने। अहिले हेर्नु त महँगीको कुनै लिमिटेसन छैन, जसले जे गरे पनि हुने होइन। अनि नागरिकले आफ्नो राज्य छ देश छ भन्ने सुरक्षा महसुस नगरेर देश छोडेर भाग्नुपर्ने जो यो दर्दनाक स्थिति छ नि। अनि विदेशबाट कहिले त्यो लास बाकसमा लाससहित फर्किनु पर्ने धेरै नेपालीको दर्दनाक स्थिति छ नि त। भनेपछि यो सबैको जिम्मेदार त फेरि सरकार हो र सरकारमा जाने कोही गएका, हिजो गएका, कोही वेटिङमा भएका, कोही अहिले भइरहेका, सबै जिम्मेदार छन् यसमा। नत्र भने हिजो त्यत्रो लडाइँ आन्दोलन क्रान्ति किन भयो त भन्दा राज्यको समग्र पुनर्संरचनाको कुरा थियो नि। जस्तै सञ्चारको कुरा मात्र होइन, अदालतकै कुरा गर्नुहुन्छ भने सर्वोच्च अदालतको एउटा चाहिँ कर्मचारीले अस्ति रेशम चौधरीको विषयमा तपाईँले सुनिहाल्नुभयो, यस्ता धेरै घटनाहरू छन् कि यस्ता महत्त्वपूर्ण निकायहरू, संवैधानिक निकायहरू, महत्त्वपूर्ण निकायहरू नै तपाईँको चाहिँ निश्चित पात्र र प्रवृत्तिको इन्ट्रेस्टमा चल्ने, अनि मान्छेले न्याय सम्पादन निष्पक्ष हुन्छ भने कसरी विश्वास गर्ने? प्रश्न त उठ्यो नि त। भने एउटा कन्टेन्टको विषय लिएर अदालतले आदेश दिने, काउन्सिलले हेर्नुपर्छ, त्यो काउन्सिल छ त्यहाँ दर्ता गर, दर्ता प्रोसेसमै छ भने कम्प्लिट गर, कन्टेन्ट सम्बन्धी अध्ययन गर्ने काउन्सिलले हो, काउन्सिललाई गर भन्न पर्ने ठाउँमा अनि तपाईँको चाहिँ पक्राउ पुर्जी जारी गर्ने अनि सिआइबीले, त्यो त हुँदैन नि त। त्यसकारण के हो भने यो कि पेसालाई मर्यादित र जवाबदेही बनाउन संरचना बनाउनु भएन, कानुन बनाउनु भएन। त्यो नबनाउँदा त फेरि अर्को निरङ्कुशता हुन्छ। बनाइसकेपछि त्यो अनुसारले काम हुनु पऱ्यो नि, त्यो नभएको पाइयो क्या।
अब थोरै प्रसङ्ग परिवर्तन गरौँ र कुरा गरौँ तलब नदिने मिडियाको। यो पछिल्लो समय आइपिओमा आउने भन्ने मिडियाले पनि कर्मचारीको तलब महिनौदेखि रोकेका विषय पनि बजारमा छरपष्ट भए। अहिले स्थिति के छ?
हिजो अलि बढी आन्दोलनहरू भयो धेरै मिडिया हाउसमा, हाम्रै आफ्नै सङ्गठनहरूको नेतृत्व अथवा सहभागितामा भए, त्यसकारण त्यो एजेन्डा अलिकति बढी चर्चामा पनि रह्यो। तर अहिले के भयो भने ती पत्रकार साथीहरू पनि अब एक ठाउँमा काम गर्छन्, त्यहाँ लामो समय गर्छन्, फेरि छोड्छन्, अर्को मिडिया हाउसमा जान्छन्। किनभने नि एउटा छोडेपछि जाने अर्कोमै त हो, ए जानेको पेसा यही हो, गर्ने यही हो। तर सबै मिडिया हाउसका मालिकहरू विशेष गरी ती सत्ताबाट परिचालित छन्। किन? बिजनेसमुखी तरिका, कन्टेन्टको व्यापार गर्ने, बार्गेनिङ गर्ने र अनि दलका नेताहरूबाट परिचालित हुने, दलका नेता सत्तामा पुगेपछि विज्ञापन उपलब्ध गराइदिने, साहुहरूको इन्ट्रेस्ट पुरा गरिदिने, अनि पत्रकारहरूले चाहिँ साहुहरूको इन्ट्रेस्ट अनुसार काम गर्नुपर्ने बाध्यता। अनि एकातिर स्वच्छ पत्रकारिता पनि भएन, पब्लिकले पनि पत्रकारिता पेसामाथि प्रश्न उठ्ने वातावरण त्यहाँबाट पनि बन्यो। पत्रकार स्वयं आत्मनिर्भर नहुने, बिहान बेलुका अथवा महिनाभरि उसलाई चाहिँ निर्धक्क बाँच्ने खाने, शरीरको सम्पूर्ण चाहिँ होइन, शरीरमा चाहिने पौष्टिक चिजहरूको पूर्ति भयो भने नै उसले राम्रो तरिकाले गर्न सक्छ नि भने अब त्यहीँबाट सुरुवात भइगयो क्या, मान्छेलाई परनिर्भर बनाएर दास बनाउने। अनि एकातिर त्यो भइरहेछ साहुहरूबाटै। र साहुहरू फेरि कस्तो भने पैसा पनि कुन तरिकाले कमाइएको पैसा हो ल्याएर मिडियामा लगानी गर्ने। यहाँ त ब्ल्याक मनीलाई व्हाइट मनी गर्न पनि मिल्ने होइन, मिडियाको नामबाट तपाईँको थर्काएर दुनियाँ होइन बवन्डर गर्न पनि मिल्ने, त्यो त साहुहरूको। पत्रकारहरू त समाचारै लेख्छन्, तर साहुहरूले पत्रकारले लेखेको सूचनामाथि व्यापार गर्छ, पत्रकारले होइन, पत्रकारको सूचनामाथि साहुहरूले व्यापार गर्छन्। विशेष गरी ठुला मिडियाहरू अझ बढी होइन। अहिले साना मिडियालाई त तपाईँको माथि उठ्नै दिएको छैन नि। 12-14वटा 15-16वटा मिडियाहरू छन् जो ठुला, उनीहरूको बजारमा एक छत्र राज छ, विज्ञापनमा राज छ, आर्थिक उसमा एउटा खालको एकाधिकार छ, त्यहाँ सिन्डिकेट लगाइएको छ, अरू मिडियालाई त्यहाँ इन्ट्री नै छैन। किन भन्दा पहिलेदेखि एउटा बनाएका नेटवर्क दलहरूकोसँग परिचालित छन्, कुनै न कुनै रूपमा दलकै मान्छेको पैसा लगानी हुन्छ त्यहाँ अनसिनमा। कैयौँ यस्ता राष्ट्रिय दैनिकहरूमा पार्टीका युवा नेताहरूको लगानी भएको तपाईँले पनि सुन्नु नै भएको छ। भने उनी नदेखिने पैसा लगानी गर्ने, तर आफू सत्तामा जाँदा विज्ञापन दिने, आफू बाहिर जाँदा विरोध गर्न लेख्न लगाउने, अथवा पत्रकारले सही लेखेको छ भने नि साहुले एउटा बिचमा कुनै एउटा मान्छे राखेको हुन्छ, अनि त्यसलाई चाहिँ त्यहाँ न्युजलाई उता ढालिदिएर आफ्नो स्वार्थ गर्ने, बिजनेसमा मात्रै ढालिदिने क्या। समाचारलाई बढी बिजनेस बनाइयो भने कसरी निष्पक्ष समाचार, तथ्यपूर्ण समाचार चाहिँ पब्लिकले पाउँछ र? त्यसकारण यो पेसालाई बदनाम गर्ने काम र पेसामा काम गर्ने पत्रकारहरूलाई चाहिँ तपाईँको दास बनाएर होइन, पेसा नै परनिर्भर हो है, यो पेसामा चाहिँ पुरा आर्थिक सङ्कट छ है भन्ने एउटा खालको हुइम सिर्जना गरेर अनि कमाउने अनसिनबाट बिना बिलका पैसा ल्याएर अन्त लगानी गर्ने, फाइनेन्समा हाल्ने, पस्मिना व्यवसाय खोल्ने, क्याटरिङ खोल्ने, दुनियाँ व्यवसाय गर्ने, त्यहाँको पैसा लिएर अन्त व्यवसाय गर्ने, अनि तर संस्थालाई घाटा देखाउने र अनि काम गर्नेहरूलाई चाहिँ पैसा नदिने। यो त अहिले झन् यिनीहरूले त सङ्गठित रूपबाट मिडिया सोसाइटीको नामको एउटा छैन त्यो, सारा श्रमजीवीहरूले लुट्नका निम्ति बनेको सङ्गठन हो त्यो। हेर्नुहोस् भने यसलाई पनि एउटा नियमनमा राख्नुपर्छ कि पर्दैन? कानुन पालना गर भने सरकारले चाहिँ ताकेता गर्नुपर्छ कि पर्दैन? यदि कार्यान्वयन गरेन भने कारवाही गर्नुपर्छ कि पर्दैन? त्यो व्यवस्था छ क्या, श्रमजीवी पत्रकार ऐनमै छ। भले त्यो ऐन अझै संशोधन गर्नुपर्ने छ अहिलेको अवस्था हामीले भनेका छौँ, तर भएकै व्यवस्था अनुसार कारवाही गर्ने भने धेरै कुरा ट्र्याकमा आउँथ्यो। अब काम गर्ने बिचरा अब यसो 10-15 दिन होइन जुट्छन्, आन्दोलन गर्छन्, 20 महिनाको तलब लिन बाँकी हुन्छ, 10 महिनाको लिन्छन्, 10 महिना अब बल्ल बल्ल लडेर 10 महिना पाइयो, अब 10 महिना आशा मारो भनेर जान्छन् अर्को मिडियामा, अर्को मिडियामा त्यही समस्या छ, फेरि यहाँ छैन भनेर लिन्छ, फेरि लगेर उही समस्याभित्र हालिन्छ भुमहरूमा होइन।
कति दिन गर्ने?
भनेपछि यस्तो पीडादायी अवस्था, यो पेसा भनेको सम्मानित पेसा हो नि, एकाडेमिक पेसा हो नि होइन। कन्टेन्ट क्रिएट गर्ने कुरा, जनतालाई सुसूचित गर्ने कुरा, यो त साँच्चीकै सेवामूलक उद्योग पनि हो क्या, होइन? भने यसलाई त मर्यादित बनाउने, यसलाई आत्मनिर्भर बनाउने, जवाबदेही बनाउने, कानुनदेखि लिएर यसले त्यहाँ काम गर्नेहरूको श्रमको मूल्य, सामाजिक सुरक्षाको कुरा, आर्थिक सुरक्षा, सामाजिक सुरक्षा, भौतिक सुरक्षा पनि जोडिन्छ। कतिपय पत्र हेर्नु त अस्ति तिनकुनेको घटनामा पत्रकार चाहिँ जलेर मर्न पर्यो, त्यो पनि अझै रहस्यमय छ। हामीले त त्यसलाई हत्या भनेका छौँ। पत्रकारहरू त्यति जोखिममा लिएर काम गर्नुपर्ने, साहुहरूले 6 महिना, अहिले पनि एबी न्युज टेलिभिजनमा 7 महिना भयो तलब पाएको छैन, त्यही साथी रजक, हाम्रो सुरेश रजकले ज्यान गुमाउनु पर्यो। पत्रकार कुनै कुनै कोणबाट सुरक्षित छैन, तलब मात्र होइन, सामाजिक, भौतिक, आर्थिक, सामाजिकदेखि पेसागत सबै क्षेत्रबाट जब असुरक्षित हुन्छ नि, त्यसपछि यो पेसा चाहिँ तपाईँको बदनाम हुने कुरा, पेसा चाहिँ तपाईँ कमजोर हुने कुरा। अनि पेसा कमजोर भयो भने त अनि राजनीतिक पार्टी र त्यही काउन्सिलमा हुन् कि कहाँ कहाँ जानेहरूले त प्रयोग गर्न खोज्ने भयो नि त।
धेरैको प्रश्न चाहिँ अहिले के छ भन्दाखेरि, जस्तो तपाईँ हिजोका दिनमा जसरी श्रमजीवी पत्रकारको मर्काका विषयमा जुन आन्दोलनको नेतृत्व गरेर अगाडि आउनुभयो, त्यो विगतलाई सम्झेर अहिले धेरैले प्रश्न गर्छन्। हिजोका दिनमा चाहिँ श्रमजीवी पत्रकारलाई एकदम समस्या पर्यो, मर्का पर्यो भनेदेखि जन्मदेव जैसी छ भन्थे। आजभोलि तपाईँ नेताभन्दा अलिक बढी सम्पादक हुनुभएको छ। अब त्यो आन्दोलन त कमजोर भएन र भन्ने धेरैको प्रश्न छ, यसलाई कसरी हेर्नुहुन्छ?
यो कुनै मिडियामा अब काम गर्दैमा म आफैमा एउटा मिडियाकर्मी हो नि, पत्रकार हो नि त। पत्रकारले म हिजो कुनै एउटा अनलाइनमा गर्थेँ, आज कुनै अर्को पेपरमा गरौँला, त्यो त मेरो पेसाको कुरा भयो। तर मैले त्यहाँ त्यो काम गर्ने समय त म निश्चित निर्धारण गरेको हुन्छु। बाँकी समय त अहिले पनि 4 दिन अगाडि त जनता टेलिभिजनमा गएर पनि लडेर आइयो भनेपछि अहिले पनि आएका समस्याहरू त हामीले त्यही ढङ्गले चाहिँ हल गर्ने कुरा र लगानीकर्ता साथीहरू जो साना मिडियामा भएका साथीहरूको अलिकति केही समस्याले नदिए पनि छलफल गर्दा दिइरहनु भएको छ। तर ठुला मिडियाले अलिक बढी शोषण गरिएको स्थिति छ। ठुला मिडियामा त हामीले लडिरहेकै छौँ, होइन, लडाइँ त छोड्ने कुरै हुँदैन। यो त मेरो सहायक काम हो, मेन काम त यही श्रमजीवीको श्रमको मूल्यका निम्ति लडिरहने नै मेरो मुख्य काम हो। त्यस कारण यो काम त आज छ, भोलि छैन, पर्सि अर्कोमा हुन, निको पर्सि नहुन पनि सक्छ। तर आफ्नै कुनै आफै लेखेर अब अहिले त विभिन्न माध्यमहरू छँदैछ, लेखेको कुरा दिनलाई केही समस्या भएन। तर यो मुख्य होइन, मुख्य चाहिँ मेरो जुन अभियान छ त्यो अभियानमा म अहिले पनि अविचलित ढङ्गले अझ बढी, त्यो तपाईँहरूले चाहिँ बाहिर अलिकति मिडियामा आयो आएन बेग्लै कुरा, हामीले काम चाहिँ डेली गरिरहेको छौँ। डेली समस्याहरू आइरहेको हुन्छन्, डेली हामीले त्यो अब यसो समस्या आउँछ हल गऱ्यो, अनि त्यही कुरा त बाहिर हल्ला गर्न जरुरी छैन, तर काम भइरहेकै छ। साथीहरू कतिपयले पाउनु भएको छ, कतिपय प्रोसेसमै पनि छन्, त्यो भइरहेकै छ, त्यस्तो होइन
अब अन्तिम अन्तिमतिर पनि हामी छौँ। जस्तो जुन प्रवृत्तिका बारेमा आज हामी बसेर बहस गर्दैछौँ, जस्तो कि अदालतले आदेश दिएर समाचार हटाउने प्रवृत्ति, यो प्रवृत्तिको अन्त्य कसरी हुन्छ?
गर्दैछौँ। यो प्रवृत्तिको अन्त्य चाहिँ पहिलो कुरा त सरकारमा जानेहरूको इथिक्स हुनु पर्यो, नैतिकताको राजनीति हुनु जरुरी छ। त्यसका निम्ति त फेरि पनि यिनीहरूलाई घचघचाउनै पर्छ, दबाब दिनै पर्छ भन्ने हो क्या, होइन? केवल छलफल गरेर या बहस गरेर मात्रै लेखिदिएर पनि यिनीहरू नटेर्ने भयो क्या। जनस्तरबाटै खबरदारी हुनु जरुरी छ। मिडिया सेक्टर कमजोर हुनु भनेको जनतालाई पनि घाटा हो क्या। बोल्न पाउने अहिले पो दिलभूषणलाई समाएर भोलि अरू बोलेकै भरमा पब्लिकलाई हाल्दैन। पब्लिकले त आफूले लागेको राख्न पाउनु पऱ्यो नि त। सिंहदरबार बिच त बस्ने शासकहरू हाम्रो कुरा चाहिँ लागू नै गर्दैनन्, आफै लुटेर खान्छन् भन्न त पब्लिकले पाउनु पऱ्यो नि त। देख्यो भने लाग्यो भने उसलाई अनि उसलाई हाल्दैन। आज दिलभूषणले हाल्यो पत्रकारलाई, भोलि पब्लिकले हालिदिन्छ भनेपछि त यो पब्लिकसँग जोडिएको कुरा पनि हो। त्यसलाई भन्छ अभिव्यक्ति मौलिक स्वतन्त्रताको कुराभित्र पनि पर्ने कुरा, अभिव्यक्ति स्वतन्त्रतासँग जोडिने कुरा हो। भनेपछि यो त पब्लिक पनि अब जोडिनुपर्छ र पत्रकार नागरिक सबै मिलेर चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा। प्रेस स्वतन्त्रता भनेको केवल पत्रकारको कुरा मात्र होइन, पत्रकार त माध्यम मात्रै हो, यो त जनताकै अभिव्यक्तिसँग जोडिएको कुरा छ। त्यस कारण सबै मिलौँ र यो राज्य जुन निरङ्कुश बन्न खोज्दैछ लोकतन्त्रको ब्यानरमा, यसलाई खबरदारी गरौँ। सिंहदरबारका भित्रका शासकहरूको कान बन्द भएको छ, जाली फुटाउनु पर्छ।
हस्, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
हवस् त, आजका लागि कार्यक्रम तथ्य र तर्क यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।